लोकेश बम आक्रामक ब्याटिङका लागि परिचित छन्। 17 वर्षको उमेरमै फ्रेन्चाइज क्रिकेटमा देखाएको आत्मविश्वासपूर्ण प्रदर्शनले उनलाई प्रारम्भिक चर्चामा ल्याएको थियो। पोखरा प्रिमियर लिग PPL मा अन्तर्राष्ट्रिय खेलाडी सम्मिलित टोली विरुद्ध अर्धशतक प्रहार गर्दै उनले घरेलु क्रिकेटमा आफ्नो आगमन मजबुत बनाए। यद्यपि राष्ट्रिय टोलीसम्मको यात्रा उनका लागि सहज रहेन। घरेलु क्रिकेटमा निरन्तर प्रभाव छाड्दै आए पनि उनी लामो समयसम्म लोकेश अवसरको प्रतीक्षामा बस्नु पर्यो। पछिल्ला 1-2 वर्षमा भने उनले आफ्नो क्षमताको झल्को देखाएका छन्। आइसिसी T20 विश्वकप छनौट प्रतियोगिता र नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा भने उनले खेलेका केही महत्त्वपूर्ण इनिङले टोली व्यवस्थापकको ध्यान तान्यो। ओपनिङदेखि अन्तिम ओभरसम्म खेल परिवर्तन गर्न सक्ने ब्याटरका रूपमा उनी स्थापित हुने प्रयासमा छन्। डोटीमा जन्मिएर धनगढीमा हुर्किएका लोकेशको यो यात्रा टेनिस बल क्रिकेटबाट सुरु भएको हो। सन् 2014को T20 विश्वकपले उनलाई क्रिकेटप्रति अझ गम्भीर बनायो। त्यही विश्वकपबाट प्रेरित भएर उनले क्रिकेटलाई भविष्य बनाउने निर्णय गरे। सुरुमा परिवारबाट हिचकिचाहट भए पनि पछि उनले धनगढी क्रिकेट एकाडेमीमा प्रशिक्षण लिन थाले। त्यही क्रममा बलिङभन्दा ब्याटिङ उपयुक्त हुने सुझाव पाएपछि लोकेशको खेलले नयाँ दिशा लियो। भारत भ्रमणका क्रममा स्थानीय टिम विरुद्ध शतक प्रहार गरेपछि उनी अन्डर-19 राष्ट्रिय टोलीमा छानिए। त्यसपछि त्रिभुवन आर्मी क्लबबाट घरेलु क्रिकेट खेल्दै लोकेशले आफूलाई निरन्तर निखार्दै लगे। सन् 2022मा T20I अन्तर्राष्ट्रिय खेलमा डेब्यू गरे, तर पनि उनी अझै नियमित स्थानको खोजीमा छन्। आक्रामक ब्याटिङ, द्रुत रनिङ र विकेटकिपरको क्षमताले लोकेशलाई बहुआयामी खेलाडी बनाएको छ। T20 विश्वकप 2026 अघिको वार्मअप म्याच उनका लागि आफ्नो स्थान पक्का गर्ने ठूलो अवसरको रूपमा हेरिएको छ। लोकेशले कहिले ओपनिङ तथा कहिले फिनिसरको भूमिका निभाइरहेका छन्। राष्ट्रिय टिममा उनी ओपनिङ भन्दा फिनिसिङमा केही सफल देखिएका छन्। यो सँगै लोकेश बमको खेल तपाईहरूलाई कस्तो लाग्छ? T20 विश्वकप 2026मा उनको प्रदर्शन कस्तो रहला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने बेनोज विष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।